182 जना सांसदहरूबाट राजसभाकै बहुमत भनौँ न, झन्डै दुई तिहाईको नजिकबाट यो देशको गृहमन्त्री भएको हो। र साँच्चैकै रवि लामिछाने सभापति भएकै पार्टीबाट गृहमन्त्री भएको भए आज बेलुकासम्म गृहमन्त्री चेट, तपाईँ क्लियर हुनुहोस्। बालेन सरकार निर्माण हुनुमा हिजोको 23-24 गतेको त्यो रगतको आन्दोलनलाई हामीले सधैँ सम्झिनुपर्छ। त्यसमा शहादत गर्ने युवा भाइ बहिनीहरूलाई सम्झिनुपर्छ, त्यतिखेरका भएका घाइतेहरूलाई हामीले सम्झिनुपर्छ। त्यो घाइते र त्यो शहादत गरेका प्राप्त गरेका भाइ बहिनीहरूको रगतले, त्यो लासले निर्माण भएको सरकार हो यो। यो भलै निर्वाचनबाट आए पनि त्यो निर्वाचन त्योसँग जोडिएको विषय हो। र यो सरकारसँग नेपाली जनताले ठुलो आशा र अभिलाषा र अपेक्षा राखेका छन्। नेपालले मात्रै होइन, विश्वभरिका मानिसहरूले नेपाललाई हेरिरहेका छन्। र त्यो सरकारभित्रको गृहमन्त्री, मन्त्री, प्रधानमन्त्रीहरू आफैमा सुशासित हुनु जरुरी छ। यो स्वाभाविक पनि हो। अरूलाई चुरोट नखाऊ भन्नका लागि आफूले चुरोट नखान पर्यो, त्यो स्वाभाविक पनि हो। त्यसो हुनाले अब गृहमन्त्री यति बेला एउटा युवा जोस, उहाँको जुन खालको जोस थियो त्यो जोस चाहिँ नि कतै होसै नपुर्याइकन अगाडि बढेको जस्तो देखिन थाल्यो र उहाँ विवादमा पर्नु भएको छ। उहाँ अब उहाँको सम्पत्ति सार्वजनिक गरेको कुरामा पनि विवादमा पर्नु भएको छ भने अहिले उहाँ चाहिँ नि जुन दीपक भट्ट जो चाहिँ अनुसन्धानको घेरामा छन्, उहाँको अनियमितताका केसमा, उहाँका इन्सुरेन्स बिमा कम्पनीका केसमा अनियमिततामा परेको हो। दीपक भट्टसँग उहाँको साझेदारीमा सेयर लगानीमा उहाँ पनि त्यसको प्रोजेक्टको चाहिँ पैसा कमाउ धन्दामा उहाँ पनि सामेल भएको त तथ्यगत रूपमा प्रमाणित हिसाबले भेटिएको अवस्था छ। त्यसो हुनाले नैतिक रूपमा सुदन गुरुङ गृहमन्त्री जसलाई धेरै आशा र अपेक्षा गरिएको थियो, उहाँ फस्नु भएको छ र उहाँले नैतिक रूपमा अब राजीनामा दिनुपर्ने अवस्थामा पुगेको म देख्दैछु। किनभने यस मानेमा मैले उहाँको राजीनामा दिनुपर्ने अवस्था देखेँ। योभन्दा अगाडि एउटा स्वास्थ्य मन्त्री बन्नुभएका समथिङ के शाह नाम गरेका मन्त्रीज्यू नेपाल सरकारको मा लगभग 7 दिन पनि टिक्न पाउनु भएन। आज मलाई लाग्छ चैत्र 13 गते यो सरकार निर्माण भएको हो। आज हामी तपाईँ र म वैशाख 7 गतेका दिनमा छौँ। सरकार निर्माण भएको एक महिना पुगेको छैन, तर गृहमन्त्री अहिले अप्ठ्यारो अवस्थामा छन् र गृहमन्त्रीले आफूलाई चाहिँ नि त्यो भ्रष्टाचार रहित सुशासन निर्माण गर्ने सरकारको गृहमन्त्रीले यो भ्रष्टाचारसँग जोडिएपछि के उहाँले तथ्यगत रूपमा उहाँले साबिती गर्न सक्नु पर्यो, त्यसमा म संलग्न छैन भनेर होइन भने तथ्यगत रूपमा आएको प्रमाणले उहाँको पद चाहिँ धरापमा परेको तपाईँ हामीले देखेका छौँ।
अब यो प्रकरणले चाहिँ यो व्यापारिक साझेदारी बिचौलियासँगको यो प्रकरणले यो सरकारलाई कतिको अप्ठ्यारो पार्ला? साँच्चीकै राइट टु रिकल गर्न सक्ला त रासोपाले?
होइन, स्वाभाविक रूप सक्छ, यसमा कुनै शङ्का
सक्छ। सुदन गुरुङसँग त्यो किसिमको शक्ति छ भन्छन् नि, चाहे जेन्जी आन्दोलन हाइज्याक गर्ने नाममा पनि उनकै नाम अगाडि आयो, त्यसो पनि भनियो।
होइन।
जेन्जी आन्दोलन पश्चात पनि सेनासँग वार्ता गर्ने कुराहरूमा पनि उनी अगाडि देखिए। रवि लामिछाने र बालेन शाहलाई एकता गराइदिने नै सुदन गुरुङ, कुलमान घिसिङ समेतलाई जोडेको अवस्था थियो उनले आफैले। त्यसपछि गृह मन्त्रालय जस्तो तालुकदार मन्त्रालय चाहिँ उनकै पोल्टामा पर्यो। डिपी अर्याललाई समेत सभामुखमा चित्त बुझाएर चाहिँ गृहमन्त्री उनलाई दिनु पर्यो। त्यति सहज छ, देख्नुहुन्छ?
होइन, यो स्वाभाविक रूपले तपाईँ र मैले नाङ्गो आँखाले देखे जस्तो जति सजिलो गरी हामीले आकलन तपाईँ र म बसेर एकदमै भुइँमा बसेर जुन खालको समीक्षा गर्छौँ त्यसमा केही फरक चाहिँ हुनसक्छ। यो बालेन सरकार आफैमा निर्माण हुनु, गृहमन्त्री सुदन गुरुङ हुनु भनेको यो राष्ट्रिय रूपमा मात्रै खेल नभइकन अन्तर्राष्ट्रिय तहमै उहाँको शक्ति सञ्चय गर्ने, शक्ति निर्माण गर्ने खेलो फड्को भएको चाहिँ यसमा हुनसक्छ भन्ने विषयमा मेरो पनि आकलन हो। यद्यपि सुदन गुरुङ गृहमन्त्री भइरहँदा गुन्डा नाइकीहरू पक्रिरहँदा पनि उनकै साथी हुने, भ्रष्टाचारलाई छानबिन गर्दा पनि उनकै सेयर सदस्य लगानी गरेको चाहिँ नि पार्टनर भइदिने जस्ताले गर्दा सुदन गुरुङ त नैतिक रूपमा त सङ्कटमा परेको त हो नि त। त्यसो हुनाले सङ्कट रूपमा उनको पद जाने सम्भावना त एकदम व्यापक नै छ। उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्ने देखिन्छ। यद्यपि फेरि तपाईँकै भाषामा मैले भन्न चाहन्छु, उहाँको यो सरकारमा गृहमन्त्री जस्तो महत्त्वपूर्ण भूमिकामा उहाँ पुग्ने, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदै आज देशको प्रधानमन्त्री हुने भन्ने कुरा नेपाली जनताको मतदानको विधि त एउटा हो नै, तर उहाँ चाहिँ त्यो खालको शक्ति सञ्चयमा पुग्ने भनेको चाहिँ नेपालको मात्रै कुरा होइन, विदेशीको पनि यसमा खेला छ भन्ने चाहिँ नि केही दृष्टान्तहरू चाहिँ देखिन्छ। तथ्यगत रूपमा तपाईँसम्म प्रस्तुत गर भने गरेर छलफल गर्न म तयार छु।
गर्नु न।
यसको तपाईँलाई म भन्न चाहन्छु, आज अमेरिकन युथ काउन्सिलका कुरा गर्नुहोस् अथवा बारबारा फाउन्डेसनका कुरा गर्नुहोस्, आज बालेन शाह यो देशको प्रधानमन्त्री भइरहँदा बालेन शाह देशका विश्वका झन्डै सयौँ देशहरूमा एउटा प्रभावशाली नेताको रूपमा स्थापित हुँदै गर्दा तपाईँ र म गर्वको रूपमा पनि कुरा गर्नुपर्ने क्षण त छ। यद्यपि आज विदेशबाट अमेरिकाको विदेश राज्यमन्त्रीमा मलाई लाग्छ समीर पाल कपुर भन्ने चाहिँ विदेश राज्य मन्त्री अहिले नेपाल आउनु भएको छ।
हो,
उहाँ किन आउनुभयो भन्दाखेरि मेरो अनुमानको कुरा गर्नुहुन्छ भने
नेपाल आएर उहाँ रवि लामिछानेलाई भेट्दै हुनुहुन्छ यति बेला।
भेट्दै हुनुहुन्छ। उहाँ किन आउँदै हुनुहुन्छ यति बेला तत्कालमा विदेश राज्य मन्त्री जुन समीर पाल कपुर नेपाल आउनुको कारण के हुनसक्छ भने यो मनाङ अप्पर मुस्ताङमा अत्यन्तै खनिजको स्रोत, जहाँ युरेनियमको एकदमै ठुलो स्रोतको भण्डार मानिन्छ नेपालको, त्यो युरेनियम चाहिँ नि मा अमेरिकाले आँखा गाडेको देखिन्छ र भोलि गएर यो नेपालको खनिज सम्पदा, प्राकृतिक स्रोत सम्पदामाथि पनि अमेरिकाले आँखा नगाड्ला, उसले यहाँमाथि हस्तक्षेप नगर्ला भन्न सकिन्न। विशेष गरी अप्पर मुस्ताङमा भेटिएको जुन युरेनियम छ त्यो विश्वकै अत्यन्तै महँगो र अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण जुन खालको चाहिँ नि खनिज जुन स्रोत छ त्यसमाथि अमेरिकाले आँखा गाडेको देखिन्छ। अब Barbara Foundation, American Youth Council लगायत धेरै अमेरिकाको शक्ति केन्द्रको रूपमा चाहिँ नि नेपाललाई चाहिँ प्रभाव जमाएर नेपालमाथि दबदबा गर्ने र बालेन शाहलाई त्यो ढङ्गले सरकारमा चाहिँ हस्तक्षेप गर्ने खेलाफड्को चाहिँ मैले चाहिँ देखिरहेको छु। यसको चाहिँ तथ्यगत कुरा आज इन्डियामा खुल्ला रूपले एउटा चाहिँ नि छिमेकीको हिसाबले खुल्ला रूपले चाहिँ 200-400को किनमेल गर्न जान पाउने, आउन पाउने जुन खालको नेपाल र इन्डियाको एउटा रोटीबेटीको सम्बन्ध छ, त्यो चाहिँ नि अब घर जाने माइत आउने, माइत जाने घर आउने, एक खालको नेपाल र इन्डियाको त एक खालको वल्लो गाउँ र पल्लो गाउँ जस्तो एक खालको नाता सम्बन्ध हुने र कोसेलीले लिएर जाने कोसेली लिएर आउने जुन खालको सम्बन्ध थियो, त्यहाँ 100 रुपियाँभन्दा बढीको सामान किनमेल गर्यो भने नेपाल सरकारले कर लगाउने अथवा भन्सार लिने निर्णय गरेर त्यहाँ कडाइ गरेको देखिन्छ। अब त्यो साँच्चै नै भन्सार लगाएर राजस्व उठाउने नीति हो कि त्यो सुरक्षा नीतिको हिसाबले त्यो चाहिँ नि काम गर्यो नेपाल सरकारको बालेन सरकारले भन्ने खालको त्यो गम्भीर प्रश्न उठेको छ। त्यहाँका आपसी गरेर विशेष गरी काम गरी खाने श्रमजीवी महिला मजदुरहरू त्यहाँ छिमेकी देशबाट नेपाल आउने जाने गर्दै गर्दा त्यहाँ खुल्ला रूपले हिँड्न पाउने कुरामा त्यहाँ चाहिँ बाधा अडचन पुर्याइएको छ। यस्तो खालको कुरामा हिन्दुस्तानसँग कतै सम्बन्ध बिगार्दै जाने अथवा चाइनासँग सम्बन्ध बिगार्दै जाने, जुन छिमेक चीन र भारत छ यिनीहरूसँग जहिले पनि नाता सम्बन्ध भनेको हामीले अटुट राख्नुपर्ने हुन्छ। यिनीहरूसँग हाम्रो सम्बन्ध बिग्रन दिनु हुँदैन। त्यो सात समुद्र पारीको अमेरिकासँग सम्बन्ध बढी बलियो बनाउँदै छिमेकी राष्ट्रहरूको सम्बन्ध बिगार्दै जाने हो कि भन्ने खालको सङ्केतले अमेरिकाको प्रभावशाली विदेश राज्य मन्त्री नेपालमा आएर घुम्नु र चुनाव हुँदै गर्दा पनि अमेरिकाको सेना दुई दुईपल्ट सेना प्रमुख दुई दुईपल्ट नेपालमा आएर अमेरिकी सेना प्रमुख नेपालमा आएर हेर्नु घुम्नु र चाहिँ अप्रत्याशित रूपमा यो राजसभाले चुनाव जित्नु, सरकार बालेन सरकारको बालेन प्रधानमन्त्री हुनु, सुदन गुरुङ गृहमन्त्री हुनु र स्वयं सुदन गुरुङ चाहिँ त्यो बारबारा फाउन्डेसन लगायत अमेरिकन युथ काउन्सिलसँग जोडिनुले यो चाहिँ नि यो यसले चाहिँ यो सङ्केत चाहिँ राम्रो देखिएको छैन भनेर तपाईँ र म छलफल गर्न कुनै आपत्ति छैन।
अब यो सरकारलाई सुदन गुरुङकै यही प्रकरण भारी पर्ने देखियो। अब
होइन, सुदन गुरुङ एउटा पात्र हो
सुदन गुरुङको ठाउँमा त रवि त दीपक बोहरालाई ल्याउन चाहन्छन् गृहमन्त्रीमा भन्ने खबर पनि आइरहेको छ होइन।
होइन। होइन, म तपाईँलाई समग्रमा एउटा कुरा निवेदन गरौँ सन्दीपजी, तपाईँले र मैले छलफल गरिरहँदा हामीलाई हेरिरहनुभएका देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूप्रतिले पनि बुझ्ने गरी म सविनय निवेदन गर्न चाहन्छु। रासोपाप्रति नेपाली जनताले ठुलो भरोसा र विश्वास राखेका छन्। म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली जनताले राम राज्य खान खोजेको छ। नेपाली जनता शान्ति र सुशासित भएर बाँच्न चाहन्छ। काम गरी ठाउँ, काम गरी खाने र शिक्षा स्वास्थ्य रोजगारको चाहिँ नि उसले पक्का भरोसा चाहेको छ। यो बेलामा आज रासोपाभित्रको सुदन गुरुङ जाने अथवा दीपक बोहरा आउनेले ठुलो महत्त्व राख्दैन। यो महत्त्व कुन राख्छ भने रासोपाले साँच्चै नेपाली जनतालाई सुशासित बनाउँछ त, नेपाली जनताको प्राकृतिक स्रोत सम्पदाको अधिकतम सदुपयोग हुन्छ त, नेपाली जनताको जीवनस्तर यही नेपाली माटोमै बसेर हुन्छ त, विदेशमा गएर तातो घाममा गएर काम गर्न पर्दैन त, कुनै पनि नेपालीले आफूले सकुन्जेल पढ्न पाउने व्यवस्था र उपचार बिरामी हुँदा उपचार गर्न पाउने अवस्था नेपालमै हुनसक्छ त भन्ने विषयमा बडो चिन्ता र भरोसा गरेर रासोपालाई विश्वास गरेको अवस्था छ। यति बेला सुदन गुरुङ गृहमन्त्रीबाट बहिर्गमन हुने अथवा दीपक बोहरा अथवा कुनै अर्को अमुक व्यक्ति आएर गृहमन्त्रीमा प्रवेश हुनेले माने राख्दैन। माने कुन माने कसले राख्छ भने रासोपाको बालेन सरकारले नेपाल स्वाधीन सार्वभौम स्वतन्त्र हिन्दू अविभाज्य देश हो र अविभाज्य हिन्दू देश कायम गर्ने कुरामा बालेन सरकार अडिग हुनु पर्यो। त्यस्तो खालको कार्यक्रमहरू दिन पर्यो। त्यो कार्यक्रम दिँदै गर्दा म तपाईँलाई 1 2 1 2 3 भन्छु। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य नेपाल थियो, हुनुपर्छ र पुनर्स्थापन गर्नु पर्यो। यो देश राजा र जनता मिलेर बनाएको देश हो। राजा र जनताकै लडाइँमा देशमा प्रजातन्त्र ल्याएको देश हो। राजा र जनता मिलेरै देशमा मुलुकी ऐन जस्ता भूमि सुधारहरू र जनताले गरी खान पाउने व्यवस्था सिर्जना गरेको हो। त्यसो हुनाले राजासहितको प्रजातन्त्रको लागि बालेन सरकारले कार्यक्रम अगाडि सार्न पर्यो।
सङ्घीयता महँगो भयो भनेर नेपाली जनताले भनिरहेका छन्। देश कङ्गाल हुँदैछ, देशले ऋणको भारी धेरै बोक्यो, ऋण विदेशसँग लिने होइन, विदेशीलाई ऋण दिन सक्ने सामर्थ्यमा देश पुग्नु पर्यो। त्यस हुनाले ऋण लिने होइन, त्यस हुनाले ऋण मुक्त देश बनाउनु पर्छ र चाहिँ यो सङ्घीयता खारेज गर्नुपर्छ भनेर नेपाली जनताले भनिरहेका छन्। यो कुरामा बालेन सरकारको कार्यक्रम आउनु पर्यो, संविधान संशोधनका गतिविधिहरू अगाडि बढाउनु पर्यो। म तपाईँलाई सँगसँगै यति कुरा जोडिहालौँ, त्यो गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि नेपाली जनतालाई यो राष्ट्रको स्वाधीनता र सार्वभौमसत्ता नेपालका लागि, नेपाली जनतालाई गरिखाने बनाउन लागि यहाँका प्राकृतिक स्रोत सम्पदाका मालिक नेपाली जनता हुन्। यहाँको जल, जमिन, जङ्गल, जडीबुटी र यहाँको चाहिँ जल सम्पदा र प्राकृतिक सम्पदाको यथोचित अधिकतम सदुपयोग र उपयोग गरेर नेपाललाई संसारकै सबैभन्दा बढी धनी राष्ट्र बनाउन सकिने एउटा योजना बनाउनु पर्यो। यहाँको वन, यहाँको वनस्पति विश्वकै सबैभन्दा बढी जडीबुटी र भएको देश हो। यहाँ अमृतमय जडीबुटी पाइन्छ, मान्छे मर्ने होइन, मान्छेलाई बचाउने जडीबुटी पाइन्छ भन्छ। तर यहाँ हिरामा किरा लागेको छ। वनस्पतिका जडीबुटी उत्पादन तथा प्रशोधनका कार्यक्रमहरू नेपाल सरकारले ल्याउनु पर्यो। विश्वकै दोस्रो जलस्रोतमा धनी राष्ट्र ब्राजिल पछाडि यहाँको अधिकतम बिजुलीको सदुपयोग गर्नु पर्यो र बिजुली विदेशमा बेच्नु पर्यो। नेपाललाई विश्वकै धनी राष्ट्र बनाउनु पर्यो। यहाँका खनिजका कुरा गरे तपाईँ युरेनियम जस्तो अत्यन्तै महँगो चाहिँ नि सम्पत्ति हामीसँग छ, त्यसलाई अमेरिकाले आँखा गाडेको छ, हामी सबैलाई थाहा छ, त्यो रोक्न पर्यो। अमेरिकाको आँखा त गाड्ने त के कुरा, कसैले पनि नेपालमाथि हस्तक्षेप गरेको स्वीकार्य हुने छैन। यस्ता कुराहरूमा बालेन सरकारले अगाडि लग्यो भने मात्र नेपाल साँच्चै नै स्वाधीन र सार्वभौम र स्वतन्त्र मुलुक हुन्छ, नेपाली जनताले गरी खान पाउँछन्। अब नेपालको अपार सम्पत्तिमाथि चाहिँ हिरामाथि किरा लागेको छ। हिजोका सरकारहरूले त्यो गर्न सकेनन्, हिजोका नेताहरू बुढा भए, बुद्धि भएन, चाहिँ एकदमै यिनले गर्न सकेनन् भनेर युवाहरूले लिएको छ। अनि युवाहरूले पनि यी कुराहरूमा ध्यान नदिकन अब फेरि कुन मन्त्री फेर्ने र कुन मन्त्री राख्ने भनेर त्यो पनि विदेशीको इच्छा र शक्तिमा चल्ने गरेको देखिँदै आएको र देखिने अवस्था पुग्यो भने नेपाली जनताले योभन्दा बढी दुःखको दिन त अब कहिले भोग्नु पर्ला भन्ने चाहिँ मलाई लाग्दछ।
अब जस्तो तपाईँले राज संस्थाको पनि कुरा गर्नुभयो, राजा यसै साता पोखरा जाने रे, के सक्रियता बढ्न थालेको हो त अब फेरि?
राजालाई त वास्तवमा यो देशमा राजा हुनै मन छैन। हेर्नु सन्दीपजी, मैले जानेअनुसार राजाले त नेपाली जनताले शासन गरून्, नेपाली जनताले नै शान्ति र सुशासन ल्याइदिउन्, नेपाली जनता देशमाथि कसैको हस्तक्षेप नहोस् र नेपाली जनता चाहिँ नेपाली जनता नै मालिक भएर बसुन् भन्ने राजाको इच्छा हो। तर नेताहरूले दिएका विगतका यो 20 30 30 35 वर्षको जुन नेताहरूले दिएको कुशासनले गर्दाखेरि राजाले चाहिँ अब मै नै उपस्थित हुनुपर्ने हो कि भनेर केही अप्रत्यक्ष रूपमा राजा सक्रिय रूपमा चाहिँ राज संस्था स्थापना गर्न राजाको केही अभिव्यक्तिहरू देखियो। यद्यपि राजालाई राजा हुने इच्छा छ भन्ने मलाई लाग्दैन, तर नेपाली जनताको एकताको प्रतीक राज संस्थाको विकल्प छैन। राष्ट्रपतीय प्रणाली भनेको दलको नेता हुने हुँदा राज संस्था भनेको नेपालीहरूको राजा साझा हुन्छ र कुनै दलको राजा हुँदैन, राप्रपाको निजी पनि हुँदैन, कुनै एउटा दलको पनि हुँदैन। यो सबै दलको चाहिँ साझा संस्था हुनको लागि राज संस्था अपरिहार्य छ। सबै दल मिलेर राज संस्था पुनर्स्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। राजा व्यक्ति होइन, राज संस्थाको कुरा गर्नुपर्छ सन्दीपजी।
अब यो वर्तमान सरकार जुन किसिमले अगाडि बढिरहेको छ, मूल्यवृद्धिका कुराहरूमा पनि जनताको चासो चिन्ता छ। अब फलफुलदेखि लिएर चाहिँ सबै खाद्यान्न मूल्यवृद्धि मात्रै होइन कि मूल्यवृद्धि त्यो उपभोक्ताले बढी मूल्य हालेर पनि न्यून गुणस्तरको खानेकुरा चाहिँ खानु परिरहेको अवस्था छ। अहिले पछिल्लो एउटा रिपोर्टले त काठमाडौँ उपत्यकामा खाइने यो चामलमा धेरै विषादी, अझ साधारण यो जिरा मसिनो चामलहरूभन्दा पनि बासमती चामलमा चाहिँ धेरै विषादी पाइएको छ। अब यो जनताको स्वास्थ्यप्रति, जनस्वास्थ्यप्रति चाहिँ सँगसँगै यो मूल्यवृद्धिको विषयमा चाहिँ सरकारले कसरी काम गर्न सक्छ, कसरी काम गर्नको लागि चाहिँ तपाईँ सुझाव दिन चाहनुहुन्छ?
होइन, यो बालेन सरकारप्रति जुन खालको चाहिँ नि मान्छे नेपाली जनताले आशा र भरोसा राखेका छन्, त्यो आशा र भरोसामा कतै तुषारापात पो हुने हो कि, कतै त्यसमा ढुङ्गा पो लाग्ने हो कि भनेर म स्वयं दुःखी छु। हुन त म बालेन सरकारको पार्टीको मान्छे नै होइन, म एन्टी पार्टीको मान्छे हो, तर म नेपाली नागरिक हुँ, तर म आलोचनात्मक हिसाबले राम्रा कुराहरूको अत्यन्तै म सपोर्ट गर्ने मान्छे हुँ र म सपोर्ट पनि गर्न चाहन्छु।
नेपाली नागरिक,
तर बालेन सरकारलाई म अनुरोध गर्न चाहन्छु, अहिले एक घर एक क्यान्सर रोगी जस्तो नेपालमा भइसकेको अवस्था छ। कतिपय गाउँमा त क्यान्सर रोग लागेर मर्छ, उहाँहरूले के रोग लागेर मरेको पनि थाहा नपाउने, अझै पनि नेपालमा सिटामोल किन्न गाह्रो हुने, नेपालका अझै कुना कन्तरा गाउँहरू अझै पनि विकास नभएका ठाउँहरू थुप्रै छन्। त्यो देशको हामी नेपाल देशका हामी नेपाली हौँ। आज क्यान्सर रोगको जड विषय भनेको अधिकतम रूपमा विषादीको प्रयोग र विषादीको सेवनले गर्दा हो भन्ने खालको तथ्यगत रूपमा हामीले कुरा सुन्दै आयौँ, थाहा पाउँदै आयौँ र दृष्टान्त कुरा त्यही पनि हो। त्यस हुनाले यो चाहिँ तरकारीहरूमा त्यो बिउ बिजनहरूमा अत्याधिक रूपमा विषादीको प्रयोग भयो, त्यसबाट मान्छेहरू रोगी क्यान्सर जस्तो महामारीबाट अत्यन्तै कष्टदायक मृत्यु वरण गर्ने अवस्था नेपालीहरूले भोग्नु परेको छ। यो अत्यन्तै डरलाग्दो कुरा हो र यो देशमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले गम्भीरताका साथ यस विषयमा ध्यान दिएर यस विषयमा कुरा उठाउनुपर्छ भनेर बारम्बार हामीले आवाज उठाएको हो। म यो स्वास्थ्यसँग जोडिएको विषय हुनाले म तपाईँलाई यो स्वास्थ्य र प्रकृतिसँग म तपाईँलाई जोडेर के कुरा गर्न चाहन्छु। हामी प्राकृतिक स्रोत सम्पदाको अत्यन्तै धनी राष्ट्र, मैले तपाईँलाई फेरि भन्छु, वन सम्पदामा नम्बर 1 धनी राष्ट्र। यहाँभित्र अत्यन्तै महँगा, अत्यन्तै ऊर्जाशील, अत्यन्तै हिरा पाइन्छ। यहाँभित्र तुरुन्तै मान्छेलाई मर्दै गर्दाको मान्छेलाई बढाउने अजम्बरी जडीबुटी पाइन्छ। त्यो जडीबुटीको उत्पादन र प्रशोधन गर्यो भने र यहाँका हरेक बोट बिरुवाकालाई औषधिजन्य बोट बिरुवाहरू चाहिँ नि जुन भनिन्छ, मन्त्र नभएको अक्षर हुँदैन र वनस्पति के औषधि नभएको वनस्पति हुँदैन। तपाईँलाई म फेरि भन्छु, मन्त्र नभएको अक्षर हुँदैन, औषधि नभएको वनस्पति हुँदैन। त्यस्तो वनस्पति नै, त्यस्तो जडीबुटी वनस्पति भएको यो देश, त्यो खालको उत्पादन र प्रशोधनका लागि नेपालका योग्य सक्षम युवा, जुन अहिले जेनजी भनिन्छ, युवाहरू जसलाई विदेशमा अध्ययनको लागि र कामको लागि भौतारे, तिनलाई त्यो खालकोलाई रिसर्चको लागि तिनीहरूलाई चाहिँ खालको चाहिँ रिसर्च सेन्टर खोल्न पर्यो र चाहिँ नि नेपालको वनस्पतिहरू जडीबुटीहरू पत्ता लगाएर औषधिहरू कारखानाहरू खोल्न पर्यो, जुन कि नेपालबाट 1 रुपियाँमा मूल्यमा गएका जडीबुटी नेपालमा फर्केर आउँदा त्यो औषधिको मूल्य 1000 पर्छ र त्यही पनि राम्रो औषधि नेपालीले पाउँदैन र विदेशमा निर्यात हुन्छ। त्यस हुनाले यो रोगलाई रोग निदान गर्नका लागि यो विषादीहरू प्रयोग गर्न रोक्न पर्यो र नेपालको उत्पादनहरू जडीबुटीको उत्पादन तथा प्रशोधनहरू गर्नु पर्यो र त्यो रिसर्च सेन्टरहरू खोल्न पर्यो, जसका लागि कलेज विश्वविद्यालयहरूमा नि यो विषयहरू राखिन पर्यो। न कि अहिले सरकारमा मन्त्री सुदन गुरुङ फेल्ने अथवा अर्को मन्त्री ल्याउने अथवा इन्डियाको बोर्डरमा लगेर सामान्य जीविकोपार्जन दैनिक दिनचर्या गर्ने मान्छेलाई 100 रुपियाँभन्दा बढी चाहिँ सामान किनमेल गऱ्यो भने भन्सार लगाउने भनेर कर लगाउने जस्ता कामहरू गर्ने र विदेशका अमेरिकादेखि आएको विदेश राज्य मन्त्रीलाई यहाँ स्वागत गरेर बस्ने र नेपालको खनिज सम्पदामाथिमा उहाँहरूले धावा बोल्ने गरी छलफल गरिएको हो भने नेपाली जनताले केपी ओली प्रधानमन्त्रीलाई त भाग्न समय दिए, बालेन सरकारलाई भाग्ने समय पनि दिएनन्। यो मैले अहिले नै सूचना गर्न चाहन्छु।
त्यो अवस्था निम्तिन सक्छ।
दिन सक्छ। कुन मानेमा निम्तिन सक्छ भने नेपाली जनताले के चाहन्छ? ग्यास, पेट्रोल, डिजल नेपालमै उत्पादन, नेपालमै खोज अन्वेषण गरेर नेपालमै झिक्न चाहन्छ। दैलेखमा पत्ता लागेको ग्यासको जुन पत्ता लागेको त्यो ग्यासको चाहिँ अब काम सुरु गर्नु पर्दैन, ग्यास त्यहाँबाट निकाल्न पर्दैन, त्यहाँ गर्नु पर्ला नि त, ग्यास निकाल्न पऱ्यो नि त। ऊर्जाशील क्षेत्रहरूमा काम गर्नु परेन, उर्वरशील क्षेत्रमा काम गर्नु परेन, नेपालमै प्रोजेक्टहरू निर्माण गर्नु परेन, नेपालमा मल कारखाना खोल्नु पर्दैन, नेपालमा चाहिँ विषादी रहित क्षेत्रहरू अर्ग्यानिक कृषि क्षेत्र घोषणा गर्न पर्दैन, विषादी क्षेत्र चाहिँलाई बहिष्कार गर्न पर्दैन र नेपाली जनतालाई हरेकलाई चाहिँ नि युवाहरूलाई चाहिँ नि यहीँकै नयाँ नयाँ रिसर्च सेन्टरहरू खोलेर वनस्पतिमा, जलमा, खनिजमा तिनीहरूलाई उर्वर र विज्ञ इन्जिनियरहरू तयार गर्नु पर्दैन र उनीहरूलाई त्यहीँ गरी खाने व्यवस्था गर्नु पर्दैन। नेपालीहरूलाई चाहिँ अब पनि विदेशी तातो घाममा काम गर्न पठाउनु र तिनकै रेमिट्यान्सबाट, तिनको पसिनाबाट हिजो विदेशी हिजोको विगतका नेता प्रधानमन्त्रीहरूले खाए, त्यसमा त्यो प्रधानमन्त्रीहरू काम लाएनन्, अयोग्य साबित भए, बुढा ठिक भएनन् भनेर अहिलेको 35 वर्षीय चाहिँ सुपरम्यान मान्छेलाई प्रधानमन्त्री बनाएको होइन। आज सुपरम्यान बालेन प्रधानमन्त्री भइरहँदा नेपाली जनताले उहाँप्रति गरेको अपेक्षा र जुन छ होला, भलै एकैचोटि दैवी शक्ति जस्तो तुरुन्तै सबै कुरा अपेक्षा गरेको छैन, तर बिहानको सूर्यको किरणले थाहा हुन्छ सन्दीपजी दिउँसो कस्तो हुन्छ भनेर।
तर यी धमाधम निर्णयहरू त आइरहेका छन् नि। मन्दिर वरपर अब मदिरा बेच्न नपाउने, शनिबार र आइतबार बिदा दिइयो, अब सरकारी कर्मचारीहरूलाई त वर्ष महिनाको 2 पटक तलब दिने भयो, अर्धमासिक रूपमा चाहिँ तलब वितरण गर्नेदेखि लिएर चाहिँ विभिन्न योजनाहरू निर्णयहरू धमाधम ल्याइरहेको छ। शैक्षिक क्षेत्रमा त्यस्तै छ।
निर्णय के भयो भन्ने कुराले महत्त्व राख्दैन सन्दीपजी। 2020 सालमा तपाईँ र म जन्मिएकै थिएन देशमा। 2020 सालमा राजा महेन्द्रले यो छुवाछुत मुक्त देश नेपाल घोषणा गरेर ऐन कानुन बनाएर देशमा लागू भएको निर्णय भयो होइन सन्दीपजी? कानुन बनाएर लागू भएको, छुवाछुत गरे दण्ड गर्ने कानुन बनाएर लागू भएको। आज तपाईँ र म 83 सालमा छौँ, 20 सालको कुरा गर्दैछु। 63 वर्ष अगाडि छुवाछुतको अन्त्य घोषणा गरेर कानुन बनाएको थियो। नेपालमा छुवाछुतको अन्त्य भयो त? भएन नि, कम भयो, हल्का भयो। राजा महेन्द्रले त्यसको लागि कम्तीमा पनि सम्मानजनक काम गर्नुभयो। तर राजा महेन्द्रलाई कसले धन्यवाद दियो त? राजा महेन्द्र त संसारकै विश्वकै होचिमिन र कार्ल मार्क्स र माओ सेतुङलाई दाँजेर हेर्ने मान्छे हो। वास्तवमा सच्चा कम्युनिस्ट राजा महेन्द्र हो। आज 2020 सालमा राजा महेन्द्रले छुवाछुत अन्त्य गरे, आजसम्म पनि छुवाछुत छ। त्यस हुनाले निर्णय के गरे भन्ने कुरा होइन। आज मन्दिरका वरिपरि रक्सी खान बेच्न हुँदैन चाहिँ नि भनेर चाहिँ निर्णय गर्नेले एकादशीको दिनमा खसी काट्न हुँदैन, मासु बेच्न पाइँदैन भनेर निर्णय गर्ने कि नगर्ने? यो नेपाल हिन्दू राष्ट्र नेपाल हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। अनि जुन देशमा एकादशीको दिनमा खसी काटेर मासु बेच्छ, मेरो घर वरिपरि मेरो पसलमा जहाँसुकै हेर्नु तपाईँले अनुगमन गर्नुहोस्, त्यो मासु बेच्न पाइन्छ। रक्सी भनेको त एउटा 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 मान्छेको एउटा केही जाति समुदायले त्यो एउटा आफ्नो प्रचलन, आफ्नो परम्परा, आफ्नो संस्कृतिसँग जोडेर केही चाहिँ नि औषधि रूपमा खानेकुरा हो। त्यसलाई लियो भने त अमृत हो त, बढी लिएर पो बिख भयो हो त भने त्यो एउटा सम्प्रदाय र संस्कृतिको एउटा रक्सी भनेको एउटा पाहुनामाथि गर्ने सत्कार पनि हो। तपाईँ हामीले चिया सत्कार गरेको जस्तो त्यसलाई निषेध गर्ने नगर्ने भन्दा नि त्यसलाई नियमन गर्ने र त्यसलाई कम गराउने र त्यसबाट गर्ने क्षतिलाई चाहिँ कम गराउन जाने र त्यसमा चाहिँ खबरदारी गर्ने कुराहरू आफ्नो ठाउँमा छ। तर एकादशीको दिनमा खसी काटेर मासु बेच्नेहरूलाई चाहिँ केही नभन्ने। त्यस हुनाले गम्भीरताका साथ म बालेन सरकारलाई प्रश्न गर्न चाहन्छु, तपाईँले गर्नुभएका निर्णयहरू सबै राम्रा छन्, निर्णय गर्दै जानुहोस्, कानुन महत्त्वपूर्ण कुरा हो। मन्दिरको वरिपरि नबेच्ने, धर्मनिरपेक्ष मुलुकलाई स्वीकार गर्ने, अन्य हिन्दू राष्ट्र नेपालको पशुपतिनाथ र मुक्तिनाथको मन्दिर अगाडि त्यो मन्दिरभन्दा ठुलो चर्च बनाए तपाईँ हेरिरहने बालेन सरकारज्यू भनेर मैले प्रश्न गरेँ भने तपाईँ के भन्नुहुन्छ? त्यो त धर्मनिरपेक्षताले त सबै धर्मलाई स्वतन्त्रता दिएको छ, आफ्नो धर्म मान्न पाउने, धर्मको प्रभाव बढाउन पाउने, आफ्नो धर्म परम्परा अनुसार आफ्ना गतिविधिहरू गर्न पाउने, बोल्न पाउने सबै स्वतन्त्रता दिएको छ। त्यसो हुनाले एउटा इसाईले, एउटा क्रिस्चियनले अनि पशुपतिनाथको मन्दिर अगाडि लगेर गाई काट, एउटा मुसलमानले गाई काटेर खाइदियो भने त उसलाई अब उसले पाउने कि नपाउने? यस्ता दोही चरित्रका चाहिँ नि दोभाषी कुराहरू गर्नु हुँदैन। नेपाल सनातन हिन्दू राष्ट्र नेपाल थियो, छ र हुनुपर्छ। धर्मनिरपेक्षताको खारेजीको लागि अगाडि सारेर उहाँले संविधानमा संशोधन गर्नुभयो भने अनि मन्दिरको वरिपरि रक्सी बेच्न हुँदैन भनेर निर्णय गरेकोलाई म ससम्मान सल्युट गर्छु।
अब यो छोटो कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। आज सुदन गुरुङकै विषयमा चाहिँ सामाजिक सञ्जालै सुदन गुरुङको नामले भरिएको छ। रासोपाले चाहिँ सुदन गुरुङलाई स्वास्थ्य मन्त्रीलाई हटाए जस्तै गरी राइट टु रिकल गर्ला अथवा चाहिँ अर्को एकजना मन्त्रीलाई चेतावनी दिएको थियो नि, त्यही चेतावनी मात्रै दिएला?
होइन, यसमा दुईवटा कुरा हुन्छ सन्दीपजी, तपाईँ प्रष्ट हुनुपर्छ है। सुदन गुरुङ साँच्चीकै यो राष्ट्रको देशको 182जना सांसदहरूबाट राजसभाकै बहुमत भनौँ न, झन् दुई तिहाईको नजिकबाट यो देशको गृहमन्त्री भएको हो र साँच्चीकै रवि लामिछाने सभापति भएकै पार्टीबाट गृहमन्त्री भएको भए आज बेलुकासम्म गृहमन्त्री चेट, तपाईँ क्लियर हुनुहोस्, पद जान्छ, गृहमन्त्री चेट।
पद जान्छ,
तपाईँलाई भने एकदम क्लियर हुनुहोस्, एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। उहाँ साँच्चीकै अझ भन्छु, यही नेपालभित्र यही नेपाली जनताले बनाएको सरकारको गृहमन्त्री हो भने अस्ति स्वास्थ्य मन्त्रीको सामान्य समस्यामा श्रीमतीलाई कता नियुक्ति दिएको विषयमा उहाँको मन्त्री श्रीमतीलाई नियुक्ति दिएको थियो त उहाँको श्रीमतीको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँ त एकदम गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ, उहाँ त हरेक कुरामा विज्ञ भएको मान्छे हुनुहुन्छ।
पुनर्नियुक्ति
उहाँको विषयमा विवाद गर्नुपर्ने कुरा मैले देखाएको थिएन, उहाँलाई त्यो खालको पदबाट हात धुनुपर्ने अवस्था बनाउनु पर्ने थिएन। यो राजसभा सरकारले अब किन गर्नुभयो उहाँहरूको कुरा हो, तर योभन्दा ठुलो चाहिँ नि यो चाहिँ नि गम्भीर विषयमा गृहमन्त्री मुसिनु भएको छ। र यदि त्यो हो भने आज 5 बजेभित्र तपाईँले समाचार सुन्नुहुनेछ, गृहमन्त्रीको पद चट। अब होइन, गृहमन्त्री यो राजसभाको चाहिँ नि केन्द्रीय मान्य संसद भएर होइन र चाहिँ नि विदेशीबाट शक्तिको दबावमा र बालेन सहितको एउटा टिम यो छिमेकी राष्ट्रबाट मात्रै होइन, सात समुद्र पारी राष्ट्रबाट आशीर्वाद प्राप्त भएर नेपालको स्वाधीनता र स्वाभिमानमाथि हस्तक्षेप हुने गरी विदेशी रिमोटबाट, अमेरिकन रिमोटबाट, बारबारा फाउन्डेसनबाट उहाँ गृहमन्त्री हुनुभएको भए उहाँको पद चट हुँदैन। दुईवटा मध्ये एउटा तपाईँले आज बेलुका 5 बजीपछि थाहा पाउनुहुन्छ।
अथवा नैतिकताको आधारमा राजीनामै आउला कि गृहमन्त्रीज्यूको?
अब नैतिकताको कुरामा त मलाई त सुदन गुरुङप्रति नि त्यो भाइको जोसप्रति मलाई गर्व थियो, तर होस नभएको भाइ रहेछ है। अब सुदन गुरुङको त्यो होस गुमाएकै हो।
जोसमा होस गुमाएकै हो नि त।
हेर्नुहोस्, तपाईँको पक्राउ गर्ने कुरामा नि विपक्षी हुँदैमा पक्राउ गर्दैमा म खुसी हुने मान्छे होइन। एउटा विधि विधान प्रक्रिया अदालतको मस्ट वान्टेड सूचीमा, वारेन्ट सूचीमा राखेर पक्राउ गरेर लिएर गएर छानबिन गर्नुपर्छ। अझ विकसित राष्ट्रमा त त्यसको बारेमा सबै सम्पूर्ण अनुसन्धान गरेर तथ्यगत रूपमा प्रमाणित भइसकेपछि मात्रै कठघरामा लान्छ। यहाँ त शङ्का लागेपछि लर थुन्छ, थुनेपछि अदालतमा लगेर बुझाउने चलन छ। यो कतिसम्म हामी आज 83 सालमा कुरा गर्दैछौँ, आज 2026मा छौँ तपाईँ र म। त्यसो हुनाले यो साँच्चीकै नै त्यसो हुनाले सुदन गुरुङ त्यति नैतिक रूपले त्यस्तो राजीनामा दिन्छन् जस्तो मलाई लाग्दैन, किनभने उनको साथीलाई त अस्ति मात्रै त्यो एउटा के के किम जोङ योल के के नाम विदेशी नाम पो थियो, त्यस्तो गुन्डा त उहाँको साथी रहेछ। आफैले समातेर आफैले सम्बन्ध बिगारिसके तिनले होइन। अब साथी त्यस्ता रहेछन्, सेयर त्यस्तो ठाउँ लगानीहरू दिपक भट्ट जस्तो ठाउँमा लगानी हुँदो रहेछ, उहाँ फेवातालमा लगेर छेउमा लगेर जग्गा लिएर लिजमा लिएर के के खोल्दा रहेछन्, त्यो पनि उहाँ मापदण्डमा परेका होइन। अब उहाँ कता भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत परेका सडकमा गएर अब चाहिँ नि आफ्नो चाहिँ नि हदभन्दा बाहिर आफ्नो सीमाभन्दा बाहिर गएर त्यो सडक निर्माणमा आदेश दिएको देख्छु। त्यसमा अलिक कहिलेकाहीँ अलिक बढ्ता उम्ल्यो भने पोखिन्छ।
हुन त उनले सुरुमै नै यो संविधान राख्ने कि फाल्ने भन्ने अभिव्यक्ति पनि खुबै हो।
त्यो एकदम हिट भएको थियो होइन, राख्ने त्यो भन्नाले उनी त्यो भन्नाले एक खालको उडन ठेउलो ठेउके जस्तो अलिकति अपरिपक्वता उहाँमा देखियो। त्यस हुनाले उहाँले चाहिँ अब नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ जस्तो मलाई लाग्दैन। हुनसक्छ उहाँका सल्लाहकारहरूले उहाँलाई कुन लाइनमा लानुहुन्छ त्यो त मलाई थाहा छैन। त्यस हुनाले विशेष गरी यो एमसिसीको देखि लिएर कुरा आउँछ, प्रोजेक्टदेखि कुरा आउँछ, त्यो प्रोजेक्टहरूलाई कार्यान्वयन नगराउने र त्यो प्रोजेक्टहरूलाई खारेज गर्दै जाने र चाहिँ विशेष गरी नेपालको सङ्घीयता खारेज गर्ने जाने कुरा देखियो भने चाहिँ यो चाहिँ हो रहेछ भने चाहिँ आज त्यो सुदन गुरुङ आज बेलुका 5 बजीभित्र पार्टी सभापति रवि लामिछानेले उहाँको पद चेट गर्नुहुन्छ, नयाँले मान्छे ल्याउनुहुन्छ। होइन भने यो सबै विदेशीको रिमोटबाट चलेको कुरा तथ्यगत रूपमा प्रमाणमा देखिन्छ। तपाईँ र मैले मात्रै चाहेर नहुँदैछ, तपाईँ र हामी जमिनमा बसेर कुरा गर्छौँ, आशा गर्छौँ जनतालाई सुसूचित गर्ने काम हाम्रो हो, सुसूचित गर्छौँ र सुसूचित गर्नु पनि पर्छ, तर त्यो अवस्था देखिएको छैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी कुराहरू गर्दै जानुपर्छ।